कता सुने पनि छौँ नेपालगञ्जलाई सानो पाकिस्तान भनेको छ र आज यो विषयवस्तुले रियलमा पाकिस्तानी हो कि भन्नेमा हामीलाई लागिरहेछ र मुसलमानसँग बिहा गरेपछि सुख हुन्छ, अरू जातसँग बिहा गर्दा दुःख हुन्छ भनेर यो विषय।
हिन्दू चेली मात्रै मुस्लिमसँग गएको कुरा त्यहाँ किताबमा छापिने, अनि मुस्लिमको चेली पनि त हाम्रो हिन्दूसँग बिहा भएको होला नि त, त्यो कुरा चाहिँ नछापिने है, त्यो कुराले।
नमस्कार, धन्यवाद। है, खास विवाद भनेको हाम्रो एउटा मात्र धार्मिक, हाम्रो 4 जात 36 थरीको फुलबारी भयो हाम्रो नेपालगञ्ज भनौँ नेपाल भनौँ, एउटा सद्भावको सहर। तर विषयवस्तु सद्भावको सहर राखेर खालि मुस्लिम एउटा धार्मिक एउटा उसलाई मात्र प्रोत्साहन दिएर प्राथमिकता दिएर त्यो विषयवस्तुलाई एउटा मुस्लिम र हिन्दू बिचको एउटा हुन्छ नि द्वन्द्व निम्ताउने होइन, र आफ्नो धार्मिक आस्थालाई माथि माथि उचाल्ने र हिन्दू धार्मिक आस्थालाई तुच्छ बनाउने तरिकाले उहाँ विषयवस्तु राख्नुभएको हुनाले त्यो विषयवस्तु हामीलाई अपचनीय भएर त्यो कुराले हाम्रो छोराछोरीप्रति हाम्रो एउटा धार्मिक संस्कार, हाम्रो संस्कृति, हाम्रो आस्थामाथि प्रहार भयो, जसले गर्दा हामी यो विषयवस्तुबाट साह्रै दुखित र हिन्दू एउटा 82% भनौँ हाम्रो देशमा 82% हिन्दू भएका मुलुकमा यो मुस्लिम समुदायको मात्र प्रोत्साहन होइन प्रचार, मुस्लिमहरूको मात्र एउटा राष्ट्र भए जस्तो गरेर यो विषयवस्तु छापिएछ र बच्चाहरूको एउटा मानसिक भनौँ भित्रबाट चोट दिने, खालि मुस्लिमहरूलाई सँग बिहा गरेपछि सुख हुने र अरू जातसँग बिहा गर्दा दुःख हुन्छ भन्ने एउटा सब्जेक्टको एउटा उद्देश्य के भन्छन्, सब्जेक्टको एउटा सन्देश दिन खोजेको सन्देशमूलक एउटा यहाँ हाम्रो नेपालगञ्जको एउटा भनौँ जाने माने मान्छेको नाम राखेर प्राय प्रेम कहानी छापेर एउटा हिन्दू धर्मलाई चाहिँ तुच्छ बनाउन खोजिएको सब्जेक्ट विषयवस्तुले गर्दा हाम्रा एउटा भनौँ भविष्यको कर्णधार भनेको हाम्रा सन्ततिप्रति हाम्रो दिमागमा के भन्छन् कुरती भर्न खोजिएछ कि मुसलमानसँग बिहा गरेपछि सुख हुन्छ, अरू जातसँग बिहा गर्दा दुःख हुन्छ भनेर बच्चाहरूलाई नराम्रो सन्देश दिन खोजेको हुनाले हामीलाई यो विषयवस्तुबाट घृणित एउटा हुन्छ नि, यसमा आपत्ति एकदमै तुच्छ तरिकाको एउटा सब्जेक्ट दिन खोजेको हुनाले साह्रै दुःख लागेर हाम्रो धर्मलाई लत्याएर आफ्नो धर्मलाई मात्र पछ्याउने, आफ्नो धर्मलाई मात्र माथि उठाउने गरेका यो मुस्लिम धर्मप्रति हामीले घोर भर्सना गर्दछौँ। म घोर एउटा हुन्छ नि आतङ्क भइरहेछ हामीलाई, एकदम दुःखी भइरहेछौँ हामी। हिन्दूहरूलाई एकदमै तुच्छ बनायो यो विषयवस्तुले र यो सायद हाम्रो कता कता सुने पनि छौँ नेपालगञ्जलाई सानो पाकिस्तान बनाएको छ र आज यो विषयवस्तुले रियलमा पाकिस्तानी हो कि भन्नेमा हामीलाई लागिरहेछ र हामी पनि सायद अब कस्तो लाग्छ भने हामी पनि नकाब लगाएर हिँड्न पर्ने हो कि यो विषयवस्तुले त्यो सब्जेक्ट दिइरहेछ हामीलाई, त्यो सन्देश दिइरहेछ, हाम्रो बालबच्चाले कसरी त्यो विषयवस्तु लिन्छ र भोलि होइन हामी त अरू जातै होइन मुस्लिमसँग गएपछि मात्र सुख पाइन्छ भन्ने जस्तो विषयवस्तुले हामीलाई त्यो बुझाउन खोजेको छ, विषयवस्तुले सन्देश दिन खोजिरहेछ।
जस्तो अहिले तपाईँहरू र नगरपालिकाका शिक्षा प्रमुख र नगर प्रमुखसँग बस्नुभयो, अबको निर्णय के भयो?
अबको निर्णय यो विषयवस्तुलाई तुरन्त बन्द गर्ने भन्नुभएको छ। उहाँले हामीलाई त्यो ढुक्क गराउनु भयो होइन, अबको 3 दिनमा त्यो विषयवस्तु उहाँले पनि पर्सनल रूपले यो प्रति आपत्ति व्यक्त गर्नुभयो, दुःख व्यक्त गर्नुभयो।
अबको 3 दिनमा
यो विषयवस्तु मैले हेरेको थिएन, मलाई हेरेँ, यो गलत छ, यसलाई परिमार्जन गर्छौँ, यसलाई हामी के भन्छ संशोधन गरेर यसलाई चाहिँ नयाँ तरिकाले अब सबै चिनारी नेपालगञ्जको मेन इतिहास नमिट्ने गरी गराउँछु भन्नुभएको छ।
संशोधन गरेर ल्याउँछु
यसमा नेपालगञ्जको इतिहास गराउँछु त भन्नुभयो, तर मुस्लिमको इतिहास मात्र देखाइएको छ। यहाँ खालि तपाईँको यो मुस्लिमहरू जहाँ जहाँ यो चौलिका होइन, तपाईँको कलबला होइन, यो ज्ञान अनि मुस्लिमसँग बिहा गरेर लभ म्यारेज गरेर गयो भने एकदम सुख पाइन्छ भन्ने सब्जेक्टहरू दिएको हुनाले साह्रै दुःख लाग्यो मलाई यो विषय।
एउटा अर्को कुरा के, हिन्दू चेली मात्रै मुस्लिमसँग गएको कुरा त्यहाँ किताबमा छापिने, अनि मुस्लिमको चेली पनि त हाम्रो हिन्दूसँग बिहा भएको होला नि त, त्यो कुरा चाहिँ नछापिने है, त्यो कुराले झनै हामीलाई आपत्ति दिएको हो कि, किनभने हाम्रो विषयलाई चाहिँ जहिले पनि लुकाउनु पर्ने होइन, उनको विषयलाई जहिले पनि बाहिर ल्याउनु पर्ने।
अरू अरू खालि उनीहरू
नेपालगञ्जमा त सायद मुस्लिमका चेली पनि त हिन्दूसँग बिहा भएका छन् त, तिनीहरूको बारेमा चाहिँ किन नलेखाएको?
के नेपालगञ्ज खालि मुस्लिमको सहर हो?
यो एउटा हाम्रो यो के भन्छन्, यो हाम्रो नगरपालिकाको मात्रै उसमा नभएर यो किताब चाहिँ हामीलाई लाग्छ कुनै व्यक्तिगत रूपमा छापिएको जस्तो लागेर हामीलाई एकदमै आपत्ति भएको हो कि,
मुस्लिमहरू मात्र बस्छन् यहाँ, सिख इसाई छैनन्? यो कुनै व्यक्तिगत भनौँ दबाब प्रभाव र पैसाको उसमा छापिए जस्तो लाग्यो।
त्यसमा छापिएको जस्तो लाग्यो कि।
त्यो भएर त्यसमा घोर हामी आपत्ति, हामी नेपालगञ्ज जनता भनौँ भयौँ, सिख इसाई र हिन्दू तिनटालाई तुच्छ बनाएर मुस्लिमलाई मात्र सर्वोपरि बनाइएको छ।
हामी 82% हिन्दू भएको 10% 12% म मुस्लिम भएको गरेर हाम्रो नेपालको
यो किताबमा मुस्लिम मात्र छन् भन्ने बताइएको छ र मुस्लिम मात्र एउटा जात हो, अरू जातको इतिहास छैन भन्ने हो।
त्यो इतिहास त नेपालगञ्जको इतिहासमा त हाम्रो हिन्दू केटी मात्रै मुस्लिमसँग गएको छैन होला नि त, मुस्लिम केटी पनि त नेपालीसँग आएको होला नि त, त्यो चाहिँ किन लेखेन?
अनि त्यो चाहिँ नि खै नै त्यो होइन, हिन्दू मुस्लिम यो जातीय विभेद गराउने होइन के, र यो एक्सिडेन्टली हुने हो के।
नै त्यो चाहिँ किन लुकाएन?
माया प्रेम भनेको जहिले पनि जात सबैको आफ्नो ठुलो हेर्नु सर, हिन्दूलाई हिन्दू ठुलो, मुस्लिमलाई मुस्लिम, सिखलाई सिख, इसाईलाई इसाई।
त्यो भएर
हाम्रो छोरी हाम्रै जातमा जाओस् भन्ने सबैले चाहेको हुन्छन्, मुस्लिमले पनि चाहेको हुन्छ। मुस्लिमको छोरीबेटी हामीले ल्यायो भने उनीहरू आतङ्क मचाउँछन्, हाम्रो छोरीबेटी उनीहरूले गर्ने बरु हामी शान्त हुन्छौँ, हाम्रै छोरीमा कमी कमजोरी थियो भनेर हामी चुप लाग्छौँ, कमजोरी हाम्रै संस्कारमा कमी कमजोरी थियो भनेर। तर अहिले यो विषयवस्तुले के देखाएको छ भने हाम्रो बच्चाहरूको माइन्डलाई ब्रस गर्न र ब्रेसिङ गरेर उसलाई मुस्लिम बन्न प्रेरित गरिरहेछ।
त्यो विषयले खालि मुस्लिमलाई मात्रै दिएछ कि मुस्लिमहरूको बढी उलिया छ कि फोकस गरेको छ कि हाम्रो हिन्दूको त कुनै छँदै छैन नि, यहाँ
हाम्रो हिन्दू चेलीबेटीलाई मुस्लिम बनाउन प्रेरित गरेको विषयवस्तु भएको हुनाले हामी घोर
जस्तो जुन अहिले नेपालगञ्ज उपमहानगरपालिकाले 1 देखि कक्षा 8 सम्म यस्ता पुस्तकहरू कक्षा 1 देखि 8 सम्म पुऱ्याएको छ र हरेक विद्यालयमा पुऱ्याएको छ। अब यो किताबहरू उनीहरूले विद्यार्थीहरूले पढ्न पाउँछन् कि पाउँदैन?
अब यो अहिले चाहिँ नि टोटली बन्द गर्ने 1-1.5 महिना परिमार्जित, यसलाई संशोधन नगर्दासम्म यो विषयवस्तुमा के खराबी छ, के वान साइडर छ, यो सब कुराहरूलाई उहाँले नियकोल गरेर अनि यसलाई सर्वभौम सबैलाई मिल्ने तरिकाले, सबैका धार्मिक संस्था धार्मिक विषयवस्तु समेट्ने तरिकाले र नेपालगञ्जको इतिहास समेट्ने तरिकाले यसलाई परिमार्जन गरेर फेरिबाट यसलाई गराउने पाठ्यपुस्तक उसमा समिट गर्ने भन्नुभएको छ होइन।
पाउँदैन भन्नुभएको छ। मेयर साहबले आफै हेर्छु भन्नुभएको छ होइन, त्यसमा अब 2-3 दिनको समय दिनुभएको छ उहाँले।
त्यही भएर 2-4 दिन हामी चुप लाएर बसौँ। उहाँले जे होस् विश्वास दिलाउनु भएको छ र उहाँ हाम्रो एज अ गार्जेन भएको हुनाले उहाँको विश्वासलाई हामी पनि विश्वास उ गरेर आज विश्वस्त भएर हामी जान लाग्छौँ। यो 2-3 दिनपछि हामी फेरि आउँला होइन, कतिको यहाँ विश्वासलाई र मेयर साहबलाई पनि हामी धन्यवाद दियौँ र उहाँले गर्नुभएको कुराहरूलाई हामी पनि रेस्पेक्ट गर्छौँ होइन।
मेयर साहबलाई पनि धन्यवाद दिएका छौँ होइन, हाम्रो कुरा सुनिदिनु भयो होइन।
गर्नुभयो भने, गर्नु भएन भने यो विषयवस्तु चाहिँ नि माथि जान सक्छ, चर्किन सक्छ, अदालतसम्म पुग्न सक्छ अगर यो संशोधन भएन भने, किनभने हाम्रो धर्ममाथि लत्याइएछ, धर्म र आस्थालाई चोट पुर्याइन्छ। धन्यवाद।